धेरै जनमासले दिएको श्रमदानलाई बालुवामा पानी हाल्ने जस्तै कदापि नगर्नुहोस्। त्यो भनेको त अहिले करोडौँ करोडौँ भइसक्यो। हिसाब गर्नुहोस्, एकजना ज्यामी मजदुरीको अहिले 900 चाहन्छन् रुपियाँ, त्यसलाई 60,000ले गुणा गर्नुहोस् त त्यो रकम कहाँ पुग्यो भनेपछि आज देखाउनु पर्छ। स्थानीय सरकार मध्यपुर थिमी नगरपालिकालाई पनि आज धरना दिएको कारण पनि यसैको लागि हो कि कानुनभन्दा माथि कोही छ? स्थानीय सरकारसँग ऐन कानुन छैनन् भने आजै परिषद बोलाउनुहोस्, आजै हाम्रो कार्यपालिका बोलाउनुहोस्, सम्पूर्ण वडा अध्यक्षज्यूहरू एउटा फेरि नयाँ कानुन बनाउँ, त्यही कानुनबाट हामी अगाडि बढौँ। कारबाहीको भागीदारी म पनि हुन सक्छु। भोलि मैले गल्ती गरेको भए त्यसको भागीदारी सानुकाजी राजबाहक पनि हुनेछ। र हामीलाई यस्तो भएन त्यस्तो भएन, वडा अध्यक्षले काम गरेन, केही पनि गरेन। हेर्नुहोस् त, 10:30 बजे वडा कार्यालयमा आएर जनताको सेवा गर्ने वडा अध्यक्ष अहिलेसम्म अफिस आएको छैन भनेर लाइभ हालेको छ। त्यो लाइभ मसँग सोध्ने होइन अभियन्ताज्यू, आदरणीय मित्रज्यूहरू, मेरा सेवाग्राहीलाई गएर सोध्नुहोस् वडा अध्यक्ष कति बजे अफिसमा आउँछ, वडा अध्यक्षले दिने सेवा सुविधामा सन्तोषजनक छ कि छैन। तपाईँहरू अभियन्ता भएपछि सामाजिक बसका कार्यक्रमहरू थाल्नुहोस्। त्यो बोर्ड जलायो भन्ने कुराहरू आयो। अब बोर्ड जलाउन पाए त सूचनाको हक चाहिँ खोज्ने, सूचना तास्दाखेरि त्यो सूचना जलाउन पाइन्छ होइन? मेरो क्वेसन चित्त नबुझे आउनुहोस् वडा कार्यालयमा आउनुहोस्, तपाईँको दाइ भाइ भतिजा सानुकाजी राजबाहक जे भन्न पनि हुन्छ, वडा अध्यक्ष ज्यू भन्नु पर्दैन। 24 वर्षका कुराहरू एकजनाले भने, अर्कोले चाहिँ भक्तपुरको सबभन्दा पुरानो मन्दिर भन्यो। तर बाउ बाजे सँगैसँगै हिँड्दाखेरि मलाई इतिहासविद म पक्कै पनि होइन, इतिहास मैले खोज्ने मौका पनि पाएको छैन। र कहिलेकाहीँ गीत गाउँदाखेरि जिष्णु गुप्ताको पालादेखिको यो निलबाराही भगवान भन्यो, त्यो जिष्णु गुप्ता कुन पालाको हो मलाई थाहा छैन, त्यो खोज्न बाँकी छ। र राज्यलक्ष्मी देवी सती जाने बेलामा गुजेश्वरी र निलबाराहीमा स्वयं सुनको नाग चढाएको भनेर म आफै असारको मौसममा खेत छाप छाप रोप्दाखेरि आमा दिदी बहिनीहरूले गाउने गीत मैले सुनेका थियौँ। यही नै हाम्रो हिस्ट्री इतिहास जस्तो लाग्छ। त्यसैले म त्यो इतिहासका कुराहरू जाने इतिहासविदहरूलाई पल्टाइदिन अनुरोध गर्न चाहन्छु। तर आजका दिनमा त्यो व्यक्तिहरू कसैको लय लयमा बाँसुरीको धुनमा नाचेर आफ्नो प्रदर्शनी गर्न त्यो कदापि राम्रो होइन। त्यसरी भन्दा कुनै व्यक्तिलाई होचाएको पनि होइन। मलाई लाग्छ अभियन्तालाई अन्तर्हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने अभियन्ताले जहिले पनि पोजिटिभ कुरालाई यस्तो होइन यस्तो गर्नुपर्छ है भन्नुपर्ने कुरामा होइन, त्यो कदापि पनि होइन। 1250 जना जनताले फलाना वडा अध्यक्ष चाहिन्छ भनेर निर्वाचित गरेको वडा अध्यक्ष त्यो जनताको नायकै होइन, जनताको लिडरसिप होइन। आज एउटा अभियन्ताको रूपमा आएका हाम्रा साथीभाइहरूले वडा अध्यक्षले कामै गरेन। हेर्नुहोस् कस्तो विडम्बनाको कुरा। हामी कहाँबाट उत्पत्ति भयो, हाम्रो कर्तव्य के हो, हामी किन पछि पर्यौँ र सारा नेवारभन्दा राजभाग अझ विशेष किन पछि पर्यो भन्दाखेरि हामी अशिक्षित छौँ। कसैले लोभ लालचमा फसायो भने हामी त्यसैको तिर लाग्ने गर्दछौँ। त्यसैले हामी अलिकति कमजोरी अवस्था छौँ। साँच्चीकै हिजो मलाई लाग्छ यही प्राङ्गणमा धेरै नेवार जातीयका लागि आन्दोलन गर्ने साथीहरूले पनि यहाँ आएर राम्रा कुराहरू, तिता मिठा कुराहरू व्यक्त गरेको थियो। हो, म पनि एउटा नेवार हो, तर अहिले नेवार र जातीय भेद र भाषा भाषीले गर्दाखेरि हाम्रो देश अहिले विखण्डनको रूपमा आउन सक्छ। सधैँभरि यो फलाना जाति ढिस्का जाति भन्न मिल्दैन थियो। भाइ रञ्जय कार्कीज्यूलाई साँच्चीकै आज मलाई के शब्द बोलौँ, कसरी बोलौँ, कसरी प्रस्तुत हौँ, मुटुमाथि ढुङ्गा राखी अनि कहिले हाँस्नु परेको छ, कहिले रुनु परेको छ। हेर्नुहोस् कस्तो विडम्बनाको कुरा। आज आफ्नो ठाउँमा आएको विकासका योजनाको लागि आज हामी आफ्नो स्थानीय सरकारसँग वडा सरकार घोडा टेक्न आइपुगेको छौँ। के यो साँच्चै न्यायोचित हो? म जनताहरूसँग आह्वान गर्न चाहन्छु, श्री निलबाराही मन्दिर पहिरो नियन्त्रण तत्काल कार्यान्वयन गर्नको लागि आज हामी दबावसम्म गर्न पुग्ने अवस्थामा आइपुगे। यस सन्दर्भमा म पूर्व वक्ताज्यूहरू जुन न्याय प्रेमी जनताहरूको लागि दुधको दुध पानीको पानी यस योजनाको डिपिआरको लागि निरन्तरता रात दिन नभनी आफ्नो पेसालाई थाती राख्दै हरेक दिन जनतासँग झेल्दै सहयोग गर्नुहुने आदरणीय दिलीप गसी दाजु। त्यस्तै अभियन्ताको सिलसिलामा अभियन्ताको सदस्यका रूपमा प्रस्तुत भएका एवं सामाजिक व्यक्तित्व आदरणीय रमेश राजबागज्यू। यस्तै त्यस तिगनी बस्तीका जुझारू जुन सामाजिक योद्धा नै भन्नुपर्छ, उहाँले पनि आफ्नो पेसालाई नै थाती राख्दै निरन्तरता समाज सेवामा लागिपर्ने आदरणीय पञ्चलाल राजबागज्यू। यस्तै हाम्रो यस अभियानमा सुरुको दिनमै मनमुटाव भएको थियो र आज उहाँले दुधको दुध पानीको पानी स्पष्ट धारणा तपाईहरूको माझ राखिदिनु भएका आदरणीय सुरेजी र हाम्रो भर्खर वक्ता पहिलो निलबाराहीलाई चन्दा दिने जो अघोषित रूपमा आदरणीय दाजुको मैले नाम सम्झिनँ, हरिसुन्दर लाखेज्यू लगायतका सम्पूर्ण आज यस्तो तन्तलापुर घामलाई केही परिवार नगरिकन आफ्नो खेतीको काम गर्ने किसान जो मजदुरी र यो मध्यपुर थिमी नगरपालिकाको साँच्चीकै भन्नुपर्दा कहिलेकाहीँ आफ्नो पृष्ठभूमि आफू जन्मेको धरातललाई सम्झिँदा धर धर रुन मन लाग्छ। किनभने यस मध्यपुरको उत्तरतिरको बेल्ट जहाँ राजभागहरूको बस्ती बस्थ्यो र सुन्दर यो नगरको हरियाली क्षेत्रमा यो जङ्गलको बिचमा अवस्थित निलबाराही भगवानको साँच्चीकै भन्नुपर्दा साक्षात भक्तहरू बसोबास गरेको र यस्तै भनिराख्दा अन्यत्र ठाउँका भक्तजनहरू भक्त होइन भन्न खोजेको होइन, किनभने सधैँभरि त्यो भगवानसँग जोडेर बस्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो के भएको साँच्चीकै हिजो मलाई लाग्छ यही प्राङ्गणमा धेरै नेवार जातीयका लागि आन्दोलन गर्ने साथीहरूले पनि यहाँ आएर राम्रा कुराहरू, तिता मिठा कुराहरू व्यक्त गरेको थियो। हो, म पनि एउटा नेवार हो, तर अहिले नेवार र जातीय भेद र भाषा भाषीले गर्दाखेरि हाम्रो देश अहिले विखण्डनको रूपमा आउन सक्छ। सधैँभरि यो फलाना जाति ढिस्का जाति भन्न मिल्दैन थियो, किनभने म वडा अध्यक्षको हैसियतले पनि बोल्नुपर्छ, तर म नेवार हो र हामीलाई लाग्छ नेवार दे दबुको यो वर्ष 81मा साधारण सभा त्यही तिगनीको तरानटोलमा भएको थियो। त्यसको लागि वडा नम्बर 9 ले आर्थिक सहयोग गरेका थियौँ र हामीहरूको अस्तित्व के हो, हामी कहाँबाट उत्पत्ति भयो, हाम्रो कर्तव्य के हो, हामी किन पछि पर्यौँ र सारा नेवार भन्दा राजभाग अझ विशेष किन पछि पर्यो भन्दाखेरि हामी अशिक्षित छौँ। कसैले लोभ लालचमा फसायो भने हामी त्यसैको तिर लाग्ने गर्दछौँ। त्यसैले हामी अलिकति कमजोरी अवस्था छौँ। त्यसैले मैले त्यो बेलामा पनि भनेका थिएँ, नेवार दबुको कार्यक्रममा घर झुप्रो भए पनि हामी मान्छे झुप्रो छैन। तर त्यो धारणालाई सार्थक बनाउन अब हाम्रा जनताले किन सकेन? हो, हामी पनि मानव हो, हामी पनि बुझेका व्यक्ति नै हो, हामी पनि सामाजिक प्राणी हो, हामी पनि दुधको दुध पानीको पानी, कालोलाई कालो सेतोलाई सेतो भन्न सक्छौँ। तर आजका दिनमा त्यो व्यक्तिहरू कसैको लय लयमा बाँसुरीको धुनमा नाचेर आफ्नो प्रदर्शनी गर्न त्यो कदापि राम्रो होइन। त्यसरी भन्दा कुनै व्यक्तिलाई होचाएको पनि होइन। मलाई लाग्छ अभियन्तालाई अन्तर्हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। किन भन्दा स्थानीय सरकार हिजो हामीले चाहेका पनि थियौँ र धेरै सल्लाह पनि गरे, पूर्व वक्ताजीहरूले धेरै कुरा व्याख्या गरिसक्नुभयो, तर मैले त्यो सबै कुरालाई अब खोल्दिनँ, किनभने सामाजिक सञ्जालमा जति भन्नुपर्ने कुराहरू प्रष्ट रूपमा आइराखेको छ। तर एउटा कमजोरी कुरा म नराम्रो पनि भन्दिनँ, किनभने अभियन्ताले जहिले पनि पोजिटिभ कुरालाई यस्तो होइन यस्तो गर्नुपर्छ है भन्नुपर्ने कुरामा होइन, त्यो कदापि पनि होइन। हो, डिपिआरको बारेमा दिलीप दाईले प्रश्न पारिसक्नुभयो र मलाई बारम्बार डिपिआर चाहियो भनेर वडामा पनि निवेदन दिएका थियो र मसँग थिएन, किनभने वडा सरकार त्यहाँसम्मको अलिकति पहुँच कम भयो या मेरो कमजोरी हो, तर मैले त्यो कमजोरी पनि महसुस गरेँ र मेरो अधिकार पनि हो भनेर मैले नगरपालिकामा पत्र पनि लेखेका थियौँ। तर हामीले नगरपालिकाले नपाएको चिज मैले कहाँबाट पाउने? किन भन्दा कुनै योजनाको खाका हुँदाखेरि पूर्ण रूपमा तयार भएको छैन, मैले दिन सक्ने अवस्था पनि थिएन। र हामीलाई यस्तो भएन त्यस्तो भएन, वडा अध्यक्षले काम गरेन, केही पनि गरेन। हेर्नुहोस् त, 10:30 बजे वडा कार्यालयमा आएर जनताको सेवा गर्ने वडा अध्यक्ष अहिलेसम्म अफिस आएको छैन भनेर लाइभ हालेको छ। त्यो लाइभ मसँग सोध्ने होइन अभियन्ताज्यू, आदरणीय मित्रज्यूहरू, मेरा सेवाग्राहीलाई गएर सोध्नुहोस् वडा अध्यक्ष कति बजे अफिसमा आउँछ, वडा अध्यक्षले दिने सेवा सुविधामा सन्तोषजनक छ कि छैन। तपाईँहरू अभियन्ता भएपछि सामाजिक बसका कार्यक्रमहरू थाल्नुहोस्, त्यस्तो कार्यक्रममा विज्ञ टोली राखेर बोल्नुहोस्। वडा अध्यक्षलाई के गर्नुपर्छ, धेरै दिन बाँकी छैन, अब 1.5 वर्ष पनि सकिसकेको छ। हेर्नुहोस्, 1250 जना जनताले फलाना वडा अध्यक्ष चाहिन्छ भनेर निर्वाचित गरेको वडा अध्यक्ष त्यो जनताको नाइके होइन, जनताको लिडरसिप होइन। आज एउटा अभियन्ताको रूपमा आएका हाम्रा साथीभाइहरूले वडा अध्यक्षले कामै गरेन। हेर्नुहोस् कस्तो विडम्बनाको कुरा। ए तिग्नैवासी दाजुभाइ सम्बन्धित सबै वडा नम्बर 9 का दाजुभाइहरू, वडा अध्यक्षले आज मात्र होइन, विगत धेरै वर्ष अगाडिदेखि काम गरेको छु, जसको कारण त्यसको उपलब्धिता मैले अहिले वडा अध्यक्ष भएर प्रस्तुत हुन पाएको छु। हेर्नुहोस् तिग्नेवासी दाजुभाइ दिदीबहिनीहरू, यो काम गर्ने गुण गर्ने गान नगरो भन्छ गीतामा लेखेको छ, तर आज बोल्नुपर्ने, किनभने मैले अघि पनि भनिसकेँ, मुटुमाथि ढुङ्गा राखी कहिले हाँस्नु परेको छ, कहिले रुनु परेको छ। हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, सबैको घर घरमा दिशा बस्ने चर्पी कसले बनायो, कसको नेतृत्वमा गरे? हेर्नुहोस्, हामी नगरपालिकाले दिएको 20,000 टोटल श्रमदान आजभन्दा 20 वर्ष अगाडि तरान टोलमा एउटा निलबाराही भगवान, आज हाम्रो साक्षात भगवानलाई विराजमान गर्ने एउटा त्यो चाहिँ घर नहुँदा सारा जनताको यसरी नै सहयोग उठाउँदै श्रमदान र जेठी जेठले दिएको 5 लाख पनि छैन, हामीले काम सफल बनाएर आज त्यो भगवान पहिला घर घर चोटा चोटामा राख्थ्यो र कसैको घर छिमेकीको शत्रु भयो भने पूजा गर्न पनि पाइँदैन थियो। आज त्यो सार्वजनिक क्षेत्रमा मैले एउटा 25 जना समूहलाई बनाएर एउटा समतामूलक समाजको निर्माण गर्नुपर्छ, तिग्नीलाई अब हरेक दृष्टिले समृद्धि बनाउनुपर्छ भनेर खडा गरेको ठाउँमा मलाई भगवानप्रति आस्था लाग्यो र त्यो भगवानलाई त्यहीँ विराजमान गराएँ। किनभने म 4 वर्षको उमेरदेखि मेरो बुवा म 8 महिना हुँदा बित्नुभयो, रेको कुरा मलाई थाहै छैन। मेरो हजुरबा 4 वर्षको उमेरमा बित्नुभयो, त्यसपछि त्यो निलबाराही भगवानले भन्दा जात्रा पर्वमा पनि तिमी नायपमा आसबहादुरले सिन्दुर नछर्केसम्म मलाई जात्रा नगर। हेर्नुहोस्, त्यो संस्कृति, त्यो धरोहरा आजसम्म मैले चलाउँदै आएको छु। कुनै नगरपालिका स्थानीय सरकारसँग मैले त्यो पाएको सुविधा पनि लिएको छैन। हेर्नुहोस्, गुठीका जग्गाहरू रैटान गरेर खाइसके। आज भगवानको नाममा हेर्नुहोस् त हामीले कहाँसम्म हामी पुग्यौँ। र त्यही भित्र पनि अझ सामुदायिक वन, मैले धेरै वर्ष सामुदायिक वनमा बसेर पनि काम गरेँ र जब स्थानीय सरकारमा म वडा अध्यक्ष भएर आयो, 3 वर्षको समयमा मैले वडा सामुदायिक वनको अध्यक्षको देहान्तपछि मैले कार्यभाग पाएपछि 10 वर्षको अडिट सकाएर यसपालि अडिट रिपोर्ट सम्पूर्ण पेश गरेर मैले साधारण सभा गरेर नयाँ नेतृत्वलाई हस्तान्तरण गरेको अस्ति भर्खर असार मसान्तको समय हो। आज लाग्छ मलाई दुःख लाग्छ त्यस सामुदायिक वनलाई। हिजो पनि समुदायका हाम्रै दाजुभाइ, मेरा भाइ भतिजा, बुवा काका सबैजना मिलेर काम गरेका थियौँ। हेर्नुहोस् त, त्यो बेलामा सेवा गऱ्यौँ, भक्तहरूलाई सेवा गऱ्यौँ, पिकनिक आउनेलाई सेवा गऱ्यौँ, बत्ती धारा पानी सेवा सुविधा सबै गऱ्यौँ। तर त्यो बेलामा हाम्रो कोषमा 0 छ, रुपियाँ पनि छैन। र आज मैले 15 लाखभन्दा बढी रकम जम्मा गरेको छ। यो सामुदायिक वनलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु। सामुदायिक वन अहिले कार्ययोजना खारेज समय समापन भइसकेको छ। त्यहाँको अब नवीकरण गर्नको लागि अहिलेसम्म वडासँग समन्वय गर्न आएको छैन। ल्याउनुहोस् त, तपाईँले काम गर्न दिन्न भने सामुदायिक वनको योजना पनि नगरपालिकामा पेश गर्नु, वडामा पेश गर्नु। हामीले सकेको बजेटलाई समन्वय गर्ने नै छौँ। म अठोट गर्छु, तर जहिले पनि अभियन्ता अभियन्ता अभियन्ताको नाममा यसरी चाहिँ राजनीति गर्न पाइँदैन। पक्कै पनि हो, हामी अरिङ्गालको गोलो जस्तै बसेको राजबागलाई तिथर बिथर पारेर कुनै लोभ लालचमा फसाउन पाइँदैन, कदापि पाइँदैन। म राजभाग दुनियाँ सबैलाई अनुरोध गर्न चाहन्छु, हाम्रो नेवारी भाषामा भन्छ दियो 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 लान दियो पिट्ने ज्या। त्यो भनेको यही समुदायमा बल्ल बल्ल एउटा नेतृत्व गर्न पाए। त्यो भनेको भगवान्ले पनि आशीर्वाद दिएको। मैले अघि नै भने 4 वर्षको उमेरदेखि काम गरेको, मेरो लागि सानुकाजी राजबाहक ठिक छ हैन, उहाँको आशीर्वादले यो ठाउँमा आएको हो नि त। त्यो त अभियन्ताले नि बोलेको कुरा हो। किनभने 9 नम्बर वडामा मभन्दा धेरै विज्ञहरू छ, पढे लेखेका बुद्धिजीवी सर्कल विद्वान महानुभावहरू छ। सानुकाजी राजबाहक नै यहाँ वडा अध्यक्ष किन भएर आयो? हेर्नुहोस् न, मैले अघि पनि भने मेरो कामको कुरामा सेवाग्राहीसँग सोध्नुहोस्, मसँग होइन। चित्त बुझ्दो छ छैन उहाँहरूलाई लिनुहोस्। मैले त केही कुराहरू हाँसेर पनि बिताइदिन्छु, कहिलेकाहीँ कहिले रिस आउँछ त्यो ठाउँमा बस्दा, कहिले एकदमै सहनुपर्ने हुन्छ। हेर्नुहोस्, आज विडम्बना, मैले भन्नै पर्ने कुराहरू अझै केही थोरै थोरै बाँकी छ। जस्तै मैले अघि दिलीप दाइले भन्यो मेरो नाम नलिनु रे, म त 1000 पटक लिन्छु, किनभने तपाईँ साँच्चीकै देवी निलबाराही प्रकट भएको व्यक्ति हो, किन नाम नलिनु? राम्रो काम गर्ने मान्छेको नाम नलिने। त्यसैले म तपाईँको नाम लिन्छु, किनभने विगतको दिनलाई सम्झिन चाहन्छु। 10 लाख बजेटमा दिलीप दाई स्वयं इन्जिनियर व्यक्तिलाई चाहिँ उपभोक्ता समितिको सदस्य बनाएर म अध्यक्ष बनेर काम गरेको उदाहरण छ। त्यही ठाउँमा हामीले क्यासिकेट जहाँनिर पानी बग्ने टह टह गरेर पानी बगाउँदाखेरि हाम्रो उपभोक्ताको 19,000 चान्चुन रुपियाँ बाँकी भएको थियो। त्यसमा हाम्रो यहाँ थाहा दाई पनि अघि मैले देखेँ, हाम्रो धनलक्ष्मी भाउजू उलो कोषाध्यक्ष हुनुहुन्छ। हाम्रो त्यो 19,000 खातामा भएको पैसा अहिले पनि नेपाल बैङ्कमा हामीले लिएको छैन भने के सानुकाजी भ्रष्टाचारी? के भ्रष्टाचारी हेर्ने कुनै निकाय छैन? अभियन्ताले बोल्न सक्छन् भने भ्रष्टाचारीलाई चाहिँ ठिक लगाउनु न। हेर्नुहोस्, मलाई खुसी लाग्छ कहिलेकाहीँ हो काम गरेको कुरालाई म नमस्कार गर्न चाहन्छु। हो, यति धेरै सेवा गर्नुभयो, प्रदान गर्नुभयो, धेरै आमा बुवाहरूले आफ्ना खाइ नखाइ जम्मा गरेको पैसा दान दक्षिणा दिएर आज त्यो अवस्थामा पुर्याइसक्नुभयो। तर मेरो एउटै अनुरोध के छ भने राज्यले दिएको कामलाई सदुपयोग गराउनुहोस्। हामी रात दिन आफ्नो साथी 50,000 भनेर उहाँले भन्नुभएको छ, यति धेरै जनमासले दिएको श्रमदानलाई बालुवामा पानी हाल्ने जस्तै कदापि नगर्नुहोस्। त्यो भनेको त अहिले करोडौँ करोडौँ भइसक्यो। हिसाब गर्नुहोस्, एकजना ज्यामी मजदुरीको अहिले 900 चान्चुन रुपियाँ, त्यसलाई 60,000ले गुणा गर्नुहोस् त त्यो रकम कहाँ पुग्यो भनेपछि आज देखाउनु पर्छ। स्थानीय सरकार मध्यपुर थिमी नगरपालिकालाई पनि आज धरना दिएको कारण पनि यसैको लागि हो कि कानुनभन्दा माथि कोही छ? स्थानीय सरकारसँग ऐन कानुन छैनन् भने आजै परिषद बोलाउनुहोस्, आजै हाम्रो कार्यपालिका बोलाउनुहोस्, सम्पूर्ण वडा अध्यक्षज्यूहरू एउटा फेरि नयाँ कानुन बनाउनु, त्यही कानुनबाट हामी अगाडि बढौँ। कारबाहीको भागीदारी म पनि हुन सक्छु। भोलि मैले गल्ती गरेको भए त्यसको भागीदारी सानुकाजी राजबाहक पनि हुनेछ। त्यसैले धेरै कुराहरू मैले भन्नुपर्ने थियो, तर यहाँ वक्ताहरू चाहिँ के अरे आएका हाम्रा समुदायहरू जान हतार भइसकेको छ। तर मलाई कहिलेकाहीँ खुसी लाग्छ, यत्रो समयमा हामीले काम गर्दा धरती आकाश पनि खुसी भएको छ, पानी त पर्दै परेन। हेर्नुहोस्, मलाई पनि खुसी लागेको छ, वो माटो राख्यो। जब त्यो निलको अगाडि फोहोरका डुङ्गुर जस्तै प्लास्टिक अघि के के प्याटहरू दुनियाँ मिसेको माटो, त्यसपछि भगवान्ले भन्यो उकुस मुकुस भयो, मलाई सास फेर्ने गाह्रो भयो भनेर त्यसपछि आकाश पनि फाटेर पानी परेको अवस्था छ। के यो साक्षात होइन? त्यसैले मैले वातावरण शाखा नगरपालिकालाई पनि भनेको थिएँ, तपाईँको अस्तिको जुन विपद व्यवस्थापनको बैठकमा तपाईँको वातावरणको प्रतिवेदन खोइ आज नगरपालिकामा हो। म वडा अध्यक्ष खबरदार गर्न चाहन्छु, हुन त एक्लो एउटै हातले ताली कहिले पनि नबज्ने रहेछ र यस्तो काममा चाहिँ ध्यान दिनुपर्छ भनेर भने आज सबैजनाले के खोजेको, ए जेनजी आन्दोलन भयो, सरकार परिवर्तन भयो, किन भयो? करप्सनको लागि भयो। हेरौँ न त हामीले के चाहिँ नराम्रो काम गरेको छ। हामी स्पष्ट रूपमा धारणा दिन सक्छौँ। दिलीप दाइले जसरी भने म भएको ठाउँमा भ्रष्टाचारी हुँदैन, सानुकाजी भएको ठाउँमा पनि भ्रष्टाचारी हुँदैन। म यही अठोट गर्न चाहन्छु। त्यसैले धेरैजनाहरू आत्तिसक्नुभयो, ढिला भयो, काज छोडेर आउनुभएको छ। र हिजो भर्खरकै कुरालाई पनि मैले यहाँ व्यक्त गर्नुपर्ने नै थियो। रातको 11 बजेको थियो। हामी काम गर्ने भनेर मेरो वडामा 250 भन्दा बढीले सिग्नेचर उठाएर काम गराइदिनु पर्यो वडा भनेर सिग्नेचर उठाएर मका निवेदन आयो।
त्यसपछि मलाई खुसी लाग्यो, अब त काम हुन्छ है भने। त्यसपछि त हामी नगरपालिकामा पनि गुहार्यौँ, लौ न काम गर्नु पर्यो भने ठेकदारहरूसँग पनि बसे। अनि बसिसकेपछि लौ न त सामान झारौँ न त भने। अस्तिको दिनमा मैले योजनाको सूचना, अहिले उहाँहरू भन्नुहुन्छ सूचनाको हक चाहियो, हामी सूचना त प्रशस्त रूपमा रोबरमा गएर थियौँ। हेर्नुहोस्, त्यो कुरा पनि म आफू स्वयं जाँदाखेरि त्यहाँ त 20-25 जना साथीहरूले ताली बजाए, औ ल अब राम्रो भए, 2-4 जना भक्तपुरका साथीहरू आयो, यसरी चाहिँ रुपियाँ यति यति भयो भनेको थियो। तर त्यहाँ एउटा पोइन्टले गर्दाखेरि करोडलाई चाहिँ अझ त्योभन्दा माथि देख्यो। त्यसलाई चाहिँ हामी नगरपालिकामा फोन गरेँ, सबै मिलाएर हामी टाँसेर आए, खुसी भएर आए। त्यसपछि त 1.5 घन्टा 2 घन्टापछि त्यो बोर्ड जलायो भन्ने कुराहरू आयो। अब बोर्ड जलाउन पाए त सूचनाको हक चाहिँ खोज्ने, सूचना टाँस्दाखेरि त्यो सूचना जलाउन पाइन्छ होइन? मेरो क्वेसन चित्त नबुझी आउनुहोस् वडा कार्यालयमा आउनुहोस्, तपाईँको दाइ भाइ भतिजा सानुकाजी राजबाहक जे भन्न पनि हुन्छ, वडा अध्यक्ष ज्यू भन्नु पर्दैन। मेरा छोरा लेभलका मान्छेले पनि सानो भन्छ, मलाई मायाले बोलाए जस्तो लाग्छ। आउनु, सबै कुरा अगाडि प्रस्त पार्न सक्छु, दिन सक्छु, तर एउटै अनुरोध गरे, भाइ फुट्यो गवार लुट्यो, कडाबी त्यो भगवान्सँग पनि म यही आशीर्वाद माग्न चाहन्छु, जुन कुरा सानुकाजीले गर्न सक्छ त्यसलाई शक्ति प्रदान गरिदिनुहोस् माता। जुन काम मैले गर्न सक्दैन त्यसमा धैर्य धारण गर्न सिकाइदिनु माता भनेर मात्र वरदान माग्छु। त्यसैले म अन्तमा सम्पूर्णलाई एकचोटि धन्यवाद त दिनै पर्यो। यति धेरै हाम्रा साथ जनताहरू छन् र हाम्रा अघि दाइले भने 24 वर्षका कुराहरू एकजनाले भने, अर्कोले चाहिँ भक्तपुरको सबभन्दा पुरानो मन्दिर भन्यो। तर बाउ बाजे सँगैसँगै हिँड्दाखेरि मलाई इतिहासविद म पक्कै पनि होइन, इतिहास मैले खोज्ने मौका पनि पाएको छैन। र कहिलेकाहीँ गीत गाउँदाखेरि जिष्णु गुप्ताको पालादेखिको यो निलबाराही भगवान भन्यो, त्यो जिष्णु गुप्ता कुन पालाको हो मलाई थाहा छैन, त्यो खोज्न बाँकी छ। र राज्यलक्ष्मी देवी सती जाने बेलामा गुजेश्वरी र निलबाराहीमा स्वयं सुनको नाग चढाएको भनेर म आफै असारको मौसममा खेत छाप छाप रोप्दाखेरि आमा दिदी बहिनीहरूले गाउने गीत मैले सुनेका थियौँ। यही नै हाम्रो हिस्ट्री इतिहास जस्तो लाग्छ। त्यसैले म त्यो इतिहासका कुराहरू जाने इतिहासविदहरूलाई पल्टाइदिन अनुरोध गर्न चाहन्छु। हो, मलाई यो होइनन् भन्न पनि सक्दिनँ, किनभने आफ्नो ठाउँलाई होइन भन्दा पनि ल आफ्नो ठाउँकै विरोध गरे भन्ला, तर त्यो पनि होइन। सबैजनाले आफ्नो अस्तित्व पक्कै पनि खोज्छ। र मलाई लाग्छ अहिले युट्युबमा आउँछ 12 वर्षको छोराले के भन्छ, 14 वर्षको छोराले के के भन्छ भन्दाखेरि बुढेसकालमा अन्तिममा त बाउ नभए हुँदै हुँदैन, आज त बाउ भएको भए मेरो छोरा उसले हेरिदिने थिए। हेर्नुहोस् त, हामी यति धेरै नेतृत्व गरेर आएका मान्छे हौ, बिगारेको छैन, सपारेको मात्रै छौँ। त्यसैले एकचोटि फेरि निलबाराही भगवान्सँग म अनुरोध गर्दै साँच्चीकै तपाईँले दिनुभएको वरदान यसलाई हामी सरासर अँगाल्न चाहन्छु। र मध्यपुर ठिमी नगरपालिकालाई पनि अनुरोध गर्न चाहे, जुन आज हाम्रो कार्यक्रम नै यही थियो, त्यसैले यो कार्यलाई साँच्चीकै सुशासनको पाटाबाट कसै व्यक्ति विशेषले कुनै कुरामा चाहिँ यस्तो विखण्डन गर्न आयो भने प्रशासन तयार भएर त्यसलाई चाहिँ के गरेर हुन्छ, बोलाएर हुन्छ, कारवाही के कस्तो छ, यसको लागि पनि अगाडि बढिदिनु हुन अनुरोध गर्न चाहन्छु। र हिजोको कुरामा 12 बजे म गएँ, 7वटा गाडीले सामान ल्याएको थियो, 2टा गाडी भित्र पसिसक्दा हाम्रा प्रशासन, पुलिस प्रशासन पनि थियो। भन्दा भन्दै गाडी फिर्ता आयो। फिर्ता आएपछि त्यहाँ कुरा भए, हामीले बनाइदिएको पुलिस चौकी त हो नि, तिमीहरू हामीलाई समाउँछौ भने जस्तो कुरा के हो? यही वडा अध्यक्षले भनेको मात्र मान्नुपर्छ भन्ने कुरा पर्दैन, वडा अध्यक्षले भनेको मात्र मान्नु पर्दैन। राम्रो भएछन् भने म चाहिँ तपाईँहरूलाई मान्छु क्या, सबैजनालाई नमस्कार गरेर मान्छु। कृपया हामीहरूको झगडाले, हामीहरूको यो जिद्दीपनले निलबाराहीमा आएको बजेट फिर्ता नजाओस्। पक्कै पनि यो बजेट फिर्ता हुनु हुँदैन भनेर हाम्रो नारा पनि थियो। अन्तमा सम्पूर्ण पुनः एकपटक पत्रकार बन्धुहरू उपस्थित माझमा अन्तर हृदयदेखि हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय श्री निलबाराही।
धन्यवाद आदरणीय।